केवल भैरालीले नि सिनसिनाटी छोड्दैन क्या, राईमाला जहाँसुकै जाओस्,
अनि ससीले पनि छोड्दैन।
शशीले पनि के सिनसिनाटी छोड्दैन। राईमाला गाउँ फर्कियोस् चाहे नफर्कियोस्, केवल भैराली सिनसिनाटीबाट कहीँ पनि जाँदैन।
के हुँदैन। लाइभ चाहिँ नगर्नुहोस् है।
लाइफ छैन, लाइफ छैन, लाइफ छैन।
नगर्दा फेरि video गर्नु पर्छ यार।
Just keep on dancing, keep on dancing. राईमाला त गयो अरे त गाउँ छोडेर, के भएको? तपाईँलाई केही लाग्दैन मनमा?
मनमा दुःख छ नि। ल ससी र म मात्रै
नाच्ने होइन रहेछ त, सुन्ने रहेछ त, उहाँ बस्नु नि।
ल न कम्बिया
अब भीमले सुन्ने मात्रै भनिदिइहाल्छन्।
होइन नाच।
है आयो।
आदरणीय दर्शकवृन्द, आज भने म सिनसिनाटीकै एकजना मेरा परम मित्र हुनुहुन्छ शशि बास्तोला, उहाँको घरमा आइसकेको छु। उहाँले चाहिँ आज दाजु विकेन्डमा भेला हुनुपर्छ, आउनु न यसो गफसफ गर्नुपर्छ भन्नुभयो। अनि त्यसले गर्दाखेरि आज म यहाँ आइसकेको छु र यहाँ पार्किङ लटमा आइसकेको छु। र यो चाहिँ शशि बास्तोला सरको घर। म यहाँ घरभित्रबाट भन्दा पनि यो पछाडिपट्टिबाट गर्छु। विगतमा म यहाँ उहाँहरूसँग गफ गर्नको लागि यहाँ आएको थिएँ होइन। आउँदाखेरि पछाडिपट्टि तयार गर्नुभएको थियो। यहाँहरूको कस्तो तयारी अवस्था रहेछ त्यो यहाँहरूलाई देखाउने छु। यसरी बोडीहरू रोप्नु भएको रहेछ होइन। यो घरको भित्तामा अब अमेरिकामा ठुल्ठुला जग्गाहरू हुनेहरू पनि हुनुहुन्छ भने मसिन मसिन जग्गा हुनेहरू हुनुहुन्छ। यसरी घरका आसपासमा बोट बिरुवाहरू रोप्ने होइन। अनि अर्को कुरा के हो भने यो सिटीतिर बस्ने, टाउनतिर बस्नेहरूलाई चाहिँ यसरी प्रशस्त मात्रामा जग्गा हुँदैन, नभएपछि मेहनतीहरूले यसरी चाहिँ बोट बिरुवाहरू रोपेर यहाँ हेर्नु होला। यसरी यहाँ काँक्राको झेल रहेछ, काँक्राहरू यसरी मजाले फलाउनु भएको रहेछ। यहाँ चाहिँ काँक्रै नै फलेका रहेछन्। यो सानो सानो बोटमा पनि निकै ठुल्ठुलो काँक्राहरू फलेका रहेछन्। यहाँहरूले देख्दै हुनुहुन्छ। यसरी मेहनती परिश्रमिक व्यक्तिहरूले गर्न चाह्यो भने धेरै कुरा गर्न सक्नुहुँदो रहेछ। यहाँ चाहिँ नि यसरी टमाटर समटर के केहरू होइन। त्यसै गरी यहाँ पनि टमाटर भयो, यसरी गमला यो बकेटहरू त्यस्तोमा मिलाएर उहाँहरूले बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ यो काँक्रो चाहिँ त्यहाँ फलेको छ। बोट चाहिँ हेर्दाखेरि सानै देखिन्छ तर यसरी फलेको रहेछ। यो पछाडिपट्टि यहाँ साथीहरू उभिनु भएको रहेछ, के के त गर्दै हुनुहुन्छ। र यहाँहरूलाई म यसको पेरिफेरी देखाउने छु फर्स्ट पहिलीबाट। यता मासतिर पनि काँक्रो अर्को काँक्रोको झेल रहेछ। यहाँनिर यसो बस्दै रमाइलो गर्ने ठाउँ रहेछ। त्यस पछाडि उतापट्टि शशि राजाको र यो शशीको वाइफको नेम रूपा, उहाँहरूले निकै मिहिनेत गर्नुभएको छ। यार्डमा पनि, यार्ड पनि एकदम सफा रहेछ होइन। यहाँनिर आरुको बोटहरू यसरी राम्ररी बस्नु भएको छ उहाँहरूलाई। बधाई दिँदै म यहाँ साथीहरूसँग गफ गर्छु, यहाँ के गर्न आँट्नु भएको के हो कसो हो होइन। हेरौँ, आज तपाईँहरूलाई म यहाँ देखाउँछु। पक्कै पनि यहाँहरूले आज बार्बिक्यू गर्नुहुन्छ होला। यहाँ केटाहरू शशि, भीम, प्रेम उहाँहरू यहाँ के के गर्दै हुनुहुन्छ, म उहाँहरूलाई सोध्छु नि के भन्नुहुँदो रहेछ। उहाँहरूलाई थाहा छैन मैले क्यामेरा लिएर आएको भनेर, तर अचानक यहाँहरूले देख्नुभयो, देख्न त उहाँहरूले मलाई क्यामेरा लिएर आएछ भनेर। अब सुन्नु न, म एकजनालाई सोध्छु के गर्न आँट्नु भएको आज, के हो त, अनि बुझौँला। अनि त्यस पछाडि आखिरी मलाई बोलाएकै छ होइन, आज के के खुवाउँदा रहेछन् यहाँ खाने हो। ल म एकजना सर कुखुराका तिघ्राहरू मुसार्दै गरेको देखेँ मैले, उहाँलाई सोध्नु न के गर्नु भएको हो, के गर्दै हुनुहुन्छ। हेलो, नमस्ते नमस्ते, के हो आज होइन कुखुराका तिघ्राहरू मुसारे जस्तो देख्छु।
हेलो, नमस्ते नमस्ते। आज हाम्रो आज विकेन्डमा साथीभाइ मिलेर यहाँनिर चट्ट हल्का बार्बिक्यू गर्दैछौँ।
हजुर, बार्बिक्यू यतापट्टि हुँदैछ। हजुर
यहाँ चाहिँ म कुखुराको खुट्टालाई मसार्दैछु, बार्बिक्यू गर्नको लागि रेडी बनाउँदैछु।
हजुर हजुर।
अब यो सकिसकेपछि हामी त्यहाँ लाउँछौँ।
अनि यता बाहिर त एकदम हदै गर्मी छ त, तपाईँहरूलाई गर्मी भएको छैन?
होइन, गर्मी नै छ, तर पनि अब हामीले गर्मीलाई पर
हजुर
राखेर हामी अब खाने मुखलाई जुँगाले छेक्दैन भन्छ नि, त्यसरी हामीले सुरु गरेका हौँ आज फेरि।
हजुर हजुर। ए एकदम एकदमै राम्रो, एकदमै। यसरी यो हुके नै पछि खानुहुन्छ कि समय समयमा मात्रै खानुहुन्छ?
होइन, विकेन्डै पछि त होइन, हाम्रो बेला मौकामा लाइक एभ्री 3-4 मन्थ
म एकचोटि चाहिँ यसरी जमघट गर्नुहुन्छ, जमघट गरेर अनि रमाइलो गर्नुहुन्छ।
जमघट हुन्छ। हजुर हजुर,
अनि उता नेपालमा चाहिँ कहाँ हुनुहुन्थ्यो हजुरहरू?
नेपालमा चाहिँ झापातिर।
झापातिर हुनुहुन्थ्यो।
हजुर,
अनि यता अमेरिका आउनुभएको कति वर्ष भयो?
अमेरिका आएको 2010मा हो, 2010को मेमा हो।
हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। म यहाँ यो बेबी क्यू अथवा के भन्छ यसलाई, त्यसलाई त्यहाँ गर्ने भाइलाई पनि सोध्छु।
हजुर, thank you.
हुन्छ त, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ।
हेलो प्रेम भाइ नमस्ते।
नमस्कार नमस्कार।
अब यो के गरेको यो घाम टन्टलपुर घाममा?
टन्टलापुर घाममा पुरा साथीहरू मिलेर चाहिँ हामी अब यो विकेन्ड मनाउनु खोजिरहेको छौँ आज।
भनेपछि तपाईँ चाहिँ यो पोल्न ओर्न चाहिँ एकदम एक्सपर्ट हो कि के हो?
एक्सपर्ट भन्दा पनि के भन्नु र, अब त्यसो अब
समय समयमा बेला बेला पोलिन्छ।
बेला बेला पोलिन्छ
हजुर हजुर। यो एभ्री विकेन्ड त होइन, बेला बेला यसो साथीभाइसँग बसेर रमाइलो गर्ने मेलो हो होइन?
हो।
तर घाम चाहिँ बहुत घाम रहेछ, साथीहरू त अरू भित्र हुनुहुन्छ होला नि त।
साथीहरू भित्र गइसक्नु भएको छ गर्मी भएर, म चाहिँ यहाँ खर्दैछु एकछिन।
हजुर हजुर, एकदमै राम्रो, एकदमै राम्रो। यहाँहरूले मलाई पनि आज बोलाउनु भएको छ, मलाई पनि एकदम खुसी लागेको छ तपाईँहरूसँग बसेर यसो रमाइलो गफसफ गर्न होइन, अनि यी कुखुराका तिघ्राहरू टोक्नको लागि यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक बिरिङ, म यहाँ यो घरको धनी शशि मास्तोलाजी, मैले अघि नै भनिसकेको थिएँ, म आज शशीजीको घरमा छु। उहाँ पनि यहाँ यो बार्बिक्यू गरेको छेउमा आइसक्नु भएको छ। म उहाँलाई सोध्दैछु आज किन यो अर्गनाइज गर्नुभयो, के हो कसो हो होइन, यी विभिन्न कुराहरू। शशीजी नमस्ते।
हजुर नमस्कार।
होइन, आज यो गर्मीको समयमा पनि यहाँ बार्बिक्यू गर्दै हुनुहुन्छ तपाईँहरू मिलेर होइन, मलाई पनि बोलाउनु भएको छ, एकदम खुसी लागिरहेको छ। वास्तवमा आज कसरी जाँगर चल्यो तपाईँहरूलाई यस्तो साह्रो घाममा?
हाम्रो यो कस्तो भयो भने हामी बेला बेला यसरी बसेर खान्थ्यौँ, मासुहरू पोल्ने गर्ने यसो रमाइलो गर्ने साथीभाइसित।
हजुर हजुर हजुर
आज चाहिँ गर्मी छ, तर हाम्रो भेट नभएको चाहिँ धेरै भएको थियो क्या, सँगै नबसेको, त्यो हिसाबले आज बसौँ न भनेर हो।
हजुर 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 बसौँ अनि।
यसो रमाइलो गरौँ बेला बेला, अरू बेला काम गर्नुपर्छ हो, कामको चाप।
हजुर हजुर हजुर। भनेपछि आज चाहिँ विकेन्ड काम थिएन?
आज विकेन्ड काम थिएन, आज चिल
हजुर, आज चिल हुने दिन हो।
हुने दिन।
अनि
आज चिल गर्ने हो क्या।
मेरो दर्शकहरूलाई पनि भनिदिनु न, के के काम गर्नुहुन्छ तपाईँ? उहाँ नेपालमा हुँदा कहाँ हुनुहुन्थ्यो, के गर्नुभयो नेपालमा
नेपालमा मोरङ हो, पत्री शनिचरी क्याम्प, सेक्टर D3 hut number 33।
त्यहाँ?
त्यहाँ पनि यसो अलिअलि पढियो अरियो, त्यहाँबाट बलसल खेलिन्थ्यो यताउता, त्यसै हो, रमाइलो गर्ने हो।
अनि कुन साल आउनुभयो यता अमेरिका?
म चाहिँ ढिलो आएको, मेरो चाहिँ यो बाहिरको मिक्स म्यारेज भन्छ नि, मिक्स म्यारेजमा परेर म चाहिँ ढिलो भएको हो।
हजुर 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 हजुर। अनि भनेपछि अलिक ढिलो आउनुभयो।
म 2013मा आएको, 2013को अप्रिलको 11 तारिक ट्याक्कै क्यालिफोर्नियाको एयरपोर्टमा झरेर एरिजोनाको एयरपोर्टमा आइपुगेँ।
हजुर हजुर। अनि त्यस पछाडि आएर हजुर
त्यहाँ 2 वर्ष बस्यो, 2 वर्ष बसेपछि 2015मा यहाँ सरेको हो।
सिनसिनाटी ओहायो सर्नुभयो।
हजुर,
अहिले यहाँ यो अहिले देखिँदै गरेको घर तपाईँकै हो, आफ्नै हो होइन त?
यो आफ्नै भन्दा पनि ब्याङ्कको हो,
ब्याङ्कको हो नि?
ब्याङ्कको
भने चाहिँ अलिक तिरिसक्नु भएको छैन?
छैन, यसमा पुरै लगानी डुबेको छ, बिस्तारै तिर्ने हो, 30 वर्षै हो, डर छैन।
हजुर हजुर हजुर। कतिजना छन् नानीहरू?
मेरो दुईवटा मात्रै हो।
हजुर। अनि यसरी समय समयमा साथीभाइलाई बोलाएर रमाइलो गर्नुहुन्छ?
रमाइलो गर्ने, रमाइलो गर्ने
तपाईँ त टिकटकमा पनि देखिनुहुन्छ नि बेला बेला टिकटकमा?
कोही कोही बेला त्यहाँ पनि रमाइलो गर्ने, त्यो पनि प्लेटफर्मै हो होइन।
हजुर
प्लेटफर्म हो र सबैले रमाइलो गर्ने, हामीले पनि मिल्छ।
मिल्छ।
त्यो हिसाबले यसो कोही कोही बेला समय मिल्दाखेरि।
सिनसिनाटीबाट त अब यो सिटीबाट नेपाली समुदायबाट सायद टिकटकमा लाइभ साइभ बस्ने यसो रमाइलो गराउने मान्छे व्यक्तित्व तपाईँ नै हुनुहुन्छ होला।
होइन, त्यति साह्रो त होइन, बेलालाई बस्ने हो मान्छेहरू होला न, अब त्यति साह्रो हेरिँदैन कोही कोही बेला।
अरू पनि हुनुहुन्छ?
अहिले त त्यति साह्रो छैन।
यता हाम्रो भीम सर, तपाईँ पनि बेला बेला टिकटक लाइभ बस्नुहुन्छ?
बेला होइन, अब लाइभ त बस्दिनँ, पहिला चलाउँथेँ टिकटक, अहिले चाहिँ म चलाउँदिनँ, जस्ट हेर्छु मात्रै।
हजुर। तपाईँको चाहिँ के छ टिकटकमा नाम?
टिकटकमा मेरो भीम बास्तोलै छ।
भीम बास्तोला।
हजुर, भीम बास्तोला भनेर सर्च गर्नुभयो भने ट्याक्कै यो मान्छे आउँछ।
त्यहाँ आउँछ नि।
हजुर
अनि तपाईँ त त्यो युएसयुआई भन्ने कम्पनीमा सुपरभाइजर पनि गर्नुहुन्छ नि त, अहिले पनि गरिराख्नु भएको छ।
हजुर हो नि, हजुर अहिलेसम्म गरिरहेको छ।
म यता लामो समय भयो नि तपाईँले त्यहाँ गर्नुभएको,
मैले त 2011देखि सुरु गरेको, अहिलेसम्म चाहिँ गरिरहेको छ,
अहिलेसम्म गरिराख्नु भएको। अनि तपाईँको एकदमै राम्रो बुझेँ मैले होइन, तपाईँको एकदम राम्रो।
चलिरहेको छ,
यता शशि सर पनि त्यही युएसयुआईमै सुपरभाइजर गर्नुहुन्छ, धेरै वर्ष भयो नि तपाईँले पनि गरेको,
हजुर, म 2015देखि गरेको।
अहिलेसम्म गरिराख्नु भएको छ। हजुर हजुर
मान्छेहरू गइसके, कहाँ कहाँ पुगिसके होइन, दाइ तपाईँ त्यहीँ हुनुहुन्छ भन्छन्, अब त्यहीँ हुने हो, त्यही कम्पनीले यो घर त्यो गाडी सबै जोडेको त्यसैले हो भनेपछि कुदिरहनु पर्ने अवस्था छैन।
हजुर। भनेपछि आज यो युएसयुआई इन्टरनेसनल कम्पनीमा काम गर्ने साथीहरू यहाँ भेला हुने।
हामी सबै त्यहीँकै हौँ,
हजुर हजुर, एकदमै राम्रो, यहाँ
सबैले घर जोडेको पनि त्यहीँबाटै हो, सबैको घर छ आफ्नो आफ्नो,
एकदमै राम्रो। भनेपछि यो सागसब्जीहरू लाउनु भएको रहेछ यसरी।
छोडेर कुद्नु हुँदैन।
शशीजी कहिले लाउनुहुन्छ, कतिखेर भ्याउनुहुन्छ समय चाहिँ?
यो चाहिँ मैले खास यसमा मेरो त्यति साह्रो लगानी छैन।
हजुर
यसमा हाम्रो घरको 3 जनाको छ, हाम्रो आमाको, ठुलो केटाको अनि मेरो श्रीमतीको।
हजुर हजुर।
उनीहरू चाहिँ अब बेलुका भ्याउँछ, म त भ्याउँदिनँ, बेलुका काममा जान्छु,
ए भनेपछि तपाईँ चाहिँ रातिको काम गर्नुहुन्छ अनि उता म्याडमले चाहिँ दिउँसो गर्नुहुन्छ।
म रातिको काम गर्छु। सबै यो योगदान भनेको उनीहरूको हो। म विकेन्डमा आज पानी छिर्छु भरेको, विकेन्डमा म घरमा हुँदाखेरि पानी छिर्छु।
धेरै पानी चाहिँ छिर्दिनुहुन्छ। निकै निकै मजाले नै रोप्नु भएको रहेछ नि त होइन?
हजुर, रोपेको छ, तर यहाँ चाहिँ अलिक पाखो पाखो पऱ्यो, यो अलिक उच्च ठाउँमा पर्दो रहेछ कि त्यति साह्रो मौलाएर आउँदैन, हुन्छ घरमा खानालाई अलिअलि।
हजुर। तर पनि यो उतापट्टिको चाहिँ के हो?
यो चाहिँ हाम्रो आलु हो।
आलु हो नि?
यो आलु चाहिँ यो तपाईँहरूले ठुटा देख्नुहुन्छ होला सबै, यसको टुप्पा फाल्दैको हो।
हजुर। टुप्पो फाल्दा चाहिँ राम्रो हुन्छ?
टुप्पा फाल्दा राम्रो हुन्छ भन्ने चाहिँ होइन, यो चाहिँ धेरै यस्तो लामो भएको थियो, यसमा मल धेरै भएछ, त्यो भएर अनि लड्छ भनेर मैले टुप्पा फालिदिएको।
हजुर
अब हेरौँ टुप्पा फालेपछि कतिको फल्छ, अर्को चोटिलाई थाहा हुन्छ।
हजुर हजुर, एकदम राम्रो, तपाईँहरू एकदम राम्रो गर्नुभएको छ। यो चाहिँ के को रुख हो? यो एकदम राम्रो एउटा फुलको जस्तो रुख देखिन्छ, चेरी हो नि?
यो चाहिँ चेरी हो, बजारमा पाउँछ नि चेरी, त्यसकै रुख हो यो।
हजुर हजुर। ए
फल्छ पनि यहाँनिर, तर हामीले चाहिँ अब यसलाई गर्ने तरिका थाहा नपाएर हो कि खोइ के भएर हो, 2-4 दिनमा सबै सिद्धिन्छ, आफै झरेर जान्छ कि चराले खान्छ।
हजुर। यता चाहिँ आरू रहेछ होइन? फलेको पनि रहेछ नि त आरू होइन?
अरू फलेको छ, सबै किरा लागेछ,
ए हो रहेछ।
आलु फलिरहेको
फल्न त फलेको छ।
यो पनि तपाईँ आफै आफै रोप्नु भएको नि त?
यो चाहिँ आफैले रोपेको मैले, मेरो ठुलो योगदान भनेको यो र ऊ त्यो खनेको चाहिँ मैले नै हो, माथिको पछाडिको।
ए यो पछाडिको यसरी
रहेछ।
त्यो पनि रहेछ। त्यो पनि
यो चाहिँ हाम्रो श्रीमतीको
श्रीमतीहरूले धेरै काम गर्नुहुन्छ अब सबैका घरमा होइन? यहाँ पनि उहाँ यहाँ पनि धेरै गर्नुभएको रहेछ।
धेरै धेरै नै गर्छु।
हुन्छ त यहाँहरूसँग अब आज भलाकुसारी गर्न आइपुगेको छु।
धन्यवाद, तपाईँ आइदिनु भयो, हाम्रो सानो छोटो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि एकदम धन्यवाद।
धेरै धेरै धन्यवाद।
फेरि फेरि भेट हुँदै गरौँला, यस्तै यस्तै जमर्कोमा अब यसो रमाइलो गर्ने क्रममा काममा त हामी सधैँ छौँ।
हस् त यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
चिल पहिला बोलौँ कि भित्रको ल्याएर बोलौँ? पहिला मोलेको पहिलाको
एउटै होला,
हो,
भित्र बोल्दा पनि हुन्छ।
त्यसमा चाहिँ अस्तिदेखि मोलिएको।
झ्याप्प दाजु त्यसलाई च्याट्ट ल्याएर एउटा
खोइ कहाँनिर छ देखाउनु त?
हेर्नु दुईटा छ।
मलाई
पानीहरू जुसहरू खानु नि, गर्मी भयो।
अरू
एउटा त मजाले फलेको छ।
त्यति एउटा फलेको
ए गर्मीले गर्दा नफलेला, फल त बिस्तारै, फुल धेरै लागिरहेको रहेछ होइन, फुल धेरै लागिरहेको छ।
फल्दैछ।
यहाँ घिरौला रहेछ,
यहाँ छ त दुईटा हेर्नु पहिले। यो टिपेर खाँदा हुन्छ त बाबा सबैले। एउटा बुवालाई राखिदियो कि पहिला फलेको बिरामीलाई।
होइन अहिले खाएको ल्याएको छ भित्र।
यहाँ पनि रहेछ काँक्रा।
यो पनि घरको खाऊ न।
ए के फुल हो यसलाई? के फुल भन्छ?
है, त्यो पनि होम डिपो, सबै होम डिपो।
यहाँनिर तोरी फुलेर छ।
भएको।
खोला धारा खोला। सय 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 च्याङ्बा। ओए, हामी त बाबाहरू गए, बिता फर्कान गए, घर जङ्गल फाँड्यो, पानी छैन यार, पानी त छैन।
बेचिसके साइला, बेचिसके।
पैसाको लागि बिरानो ओइ एक्लो पैसाको लागि बिरानो ओइ सबै छोडी जानु।
आफ्नो बिरानो।
खोइ पैसा?
खोइ पैसा? प्रेम ताली हेर्न यहाँबाट भिडियो गरेर यता फर्काएर।
एउटा बुढी हराए।
गाउँमा यो ठाउँमा
ए मम्मी चढेसी।
चिच्याएर मले
ए
नजान्नु।
शिवदाई मरे भर्खरै।
लाग्यो रहर, लाग्यो रहर।
ल ठिक छ, ठिक छ, ओके। एकदमै एकदमै।
राईमाइलाले गाउँै लले गाउँै छोड्यो है। अब नि राईमाइलाले जहाँसुकै जाओस्, तर केवल भैराले नि सिनसिनाटी छोड्दैन क्या। राईमाइला जहाँसुकै जाओस्,
अनि ससीले पनि छोड्दैन,
तपाईँ कहाँ छोडेर कहाँ जाने?
शशीले पनि के सिनसिनाटी छोड्दैन।
टोपी लगाएर।
के हुँदैन।
राईमाइला गाउँ फर्कियोस् चाहे नफर्कियोस्, केवल भैराले सिनसिनाटीबाट कहीँ पनि जाँदैन।
एकै साह्रो लुगा पनि
With you brother, with you.
बिस्तारै बोल्नु
नाच्छ केवल भैराले नाच्छ।
त्यो
सुन्नुभयो? बिस्तारै बोल्नु
यो लाइभ चाहिँ नगर फेरि।
लाइभ छैन, लाइभ छैन, लाइभ छैन।
क्यामेरा फेरि video गर्नुपर्छ।
Just keep on dancing, keep on dancing.
yes.
राईमाईले त गयो अरे त गाउँ छोडेर। के भएको? तपाईँलाई केही लाग्दैन मनमा?
मनमा दुःख छ नि।
ल भीमा, तपाईँले सक्नुहुन्न, यो एक्टिङ हो के? यहाँ एक्टिङ गर्नु सक्नुपर्छ
एक्टिङ होइन।
यो गीत कहिले नाच्नु जाने?
क्या।
सुन्ने मात्रै हो।
ल ससेर म नाच्दैन।
नाच्ने होइन रहेछ त, सुन्ने रहेछ त, उहाँ बस्नु नि।
ल न कम्बिया।
अब भीमले सुन्ने मात्रै भनिदिइरहेछन्।
होइन, नाच्छ।
है आयो।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईँले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।